सबभन्दा पहिला नि फस्ने भने उहाँहरू हो। उहाँहरूले नै दुरुपयोग गर्नु। रविलाई ठग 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 भनेर कसले भनेको छ त? उहाँहरूले भन्नुभएको छ, उहाँहरूकै साइबर सेना छ। साइबर सेना रविको भन्नुहुन्छ, साइबर सेना त तपाईँहरूले क्रिएट गरेर राख्नु भएको छ नि। साइबर सेना क्रिएट गर्ने, रविको तथा नाम गाली गर्ने, ठग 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 त को कसले त अब त देखिसक्नुभयो। चार ठाउँबाट न्याय त रविले पाइसकेको छ, अब एक ठाउँ बाँकी के छ? एक ठाउँमा नि उसको धरौटी राख्न पैसा पुगेन भने हामी नेपाली जनताले उसलाई धरौटीको लागि पैसा जम्मा गरेर दिन्छौँ। तपाईँले ठग कसरी भन्न सक्नुहुन्छ र ठग को हो? अब चाहिँ पुष्टि हुन्छ।
ठगले देश चलाउन सक्दैन भन्नुहुन्छ त सम्माननीय प्रधानमन्त्रीले सहकारी चलाए जस्तो हो र ठगले देश चलाउनको निम्ति भनिरहनु भएको छ त।
एकचोटि देखाएर हेरौँ त, एकचोटि ठगलाई नै देश चलाउनु दिउँ त, ठगले कसरी चलाउँछ र एकदम माया गरेर सुमधुर तरिकाले जानीले देश चलाएको र ठगले चलाएको एकचोटि हेरौँ। ठगै हो भने जेल राखिदेऊ नि त, 10 वर्ष जेल राखिदेऊ, तर सहकारी पीडितको पैसा देऊ।
तपाईँले त पहिलेदेखि भन्नुहुन्छ आफ्नै देवर भएको कारणले गर्दा आफ्नै सन्तान एउटा भएको कारणले गर्दाखेरि तपाईँले त 10 वर्ष यदि रविले गल्ती गरेको छ, रविले ठगेको छ भने 10 वर्ष जेल हालिदियोस् भनिरहनु भएको छ। फेरि
म त बारम्बार भन्छु, ठग यदि ठग नेपाली जनताले ठग्न कसैले पाइँदैन। रविले ठगेको छ भने 10 वर्ष जेल हालिदियो, तर सहकारी पीडितको पैसा सुलभ तरिकाले देऊ। अहिलेसम्म कसको लाटोको पापा हेरेर बसिरहेको छ?
होइन 3 खर्ब त हेर्नुहोस् त,
यत्रो वर्ष यत्रो महिना भइसक्यो, 3-3 महिना भइसक्यो सहकारी पीडितले पैसा पाएछन्, रविलाई थुनेको 3 महिना भयो र सहकारी पीडितले 1 रुपियाँ पाएछन्। अहिले त सहकारी पीडितहरूले नै आन्दोलन गर्न लागेका छन् कि यी सरकार विरुद्ध, किनभने हाम्रो पैसा पनि नदिने, रविलाई थुनेर पैसा आएको छ र। त्यसैले गर्दा नि कि पैसा सरल तरिकाले बाँडिदेऊ, रविलाई 10 वर्ष जेल हाल, म त आफ्नै नातेदारको पनि जेल हाल्ने, तर रविलाई थुन्ने अधिकार छैन,
सहकारी तपाईँले भन्नु खोज्नु भएको चाहिँ यदि सहकारी पीडितले पैसा सबै पाउँछ भने रविलाई 10 वर्ष जेल हालिदेऊ, के हो
जेल हालिदेऊ। सरकार त पहिलेदेखि नै रविसँग डराइरहेको नै छ। त्योभन्दा पनि सामाजिक समाजमा चाहिँ एकदम विकृति चाहिँ सामाजिक सञ्जालले नै फैलाएको छ।
तर राम्रो नराम्रो त भइहाल्छ नि म्याम।
लोग्ने स्वास्नीको, लोग्ने होइन सर, एकदम लोग्ने स्वास्नीको झगडा पऱ्यो नि यही सामाजिक सञ्जालमा पोस्ट गर्ने, पिलिक्क रोएर नि यही सामाजिक लोग्नीले नुन अलिकति चर्को भयो भनेर उ गरे पनि यही सामाजिक सञ्जाल।
ल राम्रो नराम्रो त हेर्नुहोस्, अब राम्रो नराम्रो त हुन्छ नि, तर सामाजिक सञ्जालमा हेर्नु न म्याम, सामाजिक।
त्यस्ता कुराहरूलाई बन्द गर्नुपर्छ।
दर्शकबिन यति बेला हाम्रो माझमा हुनुहुन्छ प्रखर वक्ता राजनीतिक विश्लेषक बिनु कोइराला म्याम हुनुहुन्छ। म्याम तपाईँलाई मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
धेरै समयपछि कुराकानी गर्न पाइयो म्यामलाई, एकदम व्यस्तता हुनुहुन्छ, तपाईँ व्यस्त हुनुहुन्छ।
हजुर हजुर
मिडियाकर्मीहरूले पनि एकदमै घेरा हुन्छ म्यामलाई, कल धेरैपल्ट कल गरियो, बल्ल बल्ल फुर्सद भनौँ कल फ्री भइयो।
हजुर
र अहिलेको देशको यो एउटा समसामयिक राजनीतिकलाई हेर्दाखेरि अब संसद भवनमै तनावग्रस्त अवस्थामा छ।
हजुर
यता एमालेका केही व्यक्तिहरू तानाशाह प्रविधि निक्लिरहेका छन्, सामाजिक सञ्जाल विधेयकहरू ल्याउन गइरहेका छन् भने उतापट्टि भर्खरै जन्मिन लागेका फुलहरूलाई चाहिँ फुल्न दिनुपर्छ भनेर प्रचण्ड कुदिरहनु भएको छ भने एकातिर एमाले र काङ्ग्रेसले चाहिँ फुलहरूलाई निमाट्ने काम गरिरहेको अवस्था छ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
फुललाई फुल्न दिनुपर्छ। कोपिलामा जसले टिप्न खोज्छ त्यो पापी हो। त्यो पापीको नि अर्को जन्ममा हिसाब किताब हुन्छ भने, तर यो कलियुग हो, कलियुगमा यही जन्ममा हिसाब किताब हुन्छ।
हजुर
हिसाब किताब हाम्रा कलिला युवा नेता रवि लामिछानेले पक्कै गर्नेछन्। जसरी रवि लामिछानेले हल्लाइएको छ नि, रवि लामिछानेले अब उहाँहरूलाई हल्लाइदिनुहुन्छ।
हजुर।
रवि लामिछाने एक व्यक्तिलाई हल्लाइएको छ, अब यहाँ हरेक पार्टी हल्लिन्छन् यी भ्रष्ट दलालहरूलाई।
ल अघि यही कुरा गरिगर्दा रवि लामिछानेको क्रेजलाई हेर्दाखेरि इतिहास संसारमै भन्दा पनि संसारमै भनौँ, संसारमा र नेपालमै एउटा इतिहास रचेका छन्।
हजुर,
जस्तै अब रवि लामिछानेले धरौटी तिर्दा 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 चाहिँ कहाँबाट ब्याङ्क ब्यालेन्स ल्यायो भन्दाखेरि जनताका जुन जनताले जितेर पठाएका रविलाई त्यही क्षेत्रमा चाहिँ लाल पूर्जा लिएर चाहिँ जनता उर्लिएर आए। अझसम्म कोही नेताको निम्ति 1 रुपियाँ दिन तयार नहुने व्यक्तिहरू आज गरिब जनताहरू पनि लाल पूर्जा लिएर रविलाई रिहाईको निम्ति माग गर्नलाई आए। यसलाई कसरी हेर्नुहुन्छ म्याम?
अब सहकारी को पैसा ठग्यो भनेर चितवन जिल्ला अदालतमा लगेको थियो। त्यही चितवन जिल्ला अदालत अगाडि चितवनवासी कतिसम्म सक्षम र कतिजनासम्म वफादार हुनुहुँदो रहेछ, उहाँहरूले आफ्नो लाल पूर्जा आफ्नो घर। एकजना बाजेले त अझ मैले सुने, मेरो के छ र, म एउटा व्यक्ति छु, रवि लामिछानेले 3 करोड जनतालाई न्याय दिन्छन् भने म मेरो लाल पूर्जा दिन तयार छु भन्नुभयो। हेर्नुहोस्, रवि लामिछाने नभएको टुमौटे होइन, यी भ्रष्टहरू जस्तो चप्पल लाएर काठमाडौँ छिरेको रवि पक्कै पनि होइन। उसको पैतृक सम्पत्ति हेर्ने हो भने नि अथाह छ, करोडभन्दा माथि, कति करोडभन्दा माथि छ, अरबौँको सम्पत्ति।
अर्बौँकै छ, जस्तै अब 3 रोपनी जग्गाको भन्ने कुरा गरिएको छ।
अनि त्यसमाथि पनि उनकी श्रीमती व्यावसायिक महिला हुन्, उनी पहिलेदेखि व्यवसाय गरेर आएकी खानदानी महिला हुन् र यस्तो व्यक्तिलाई सबले विश्वास गरे, किनभने युवाले देश चलाउँछ है, कसै यी भ्रष्ट दलालहरूको पनि हेर्नु हामीले अब युवामय देश बनाउनु पर्छ, युवाले देश चलाउनु पर्छ भनेर सबजना लागि पर्नुभयो। त्यसमाथि पनि चितवन जनताले त दुई दुईचोटि जिताएर गृहमन्त्री सबभन्दा बढी भोट इतिहासमा बढी
अझसम्म नेपालकै इतिहासमा सबैभन्दा बढी मतदान केन्द्रमा चाहिँ जनताले माया गरेर पठाएको व्यक्ति भनेर रविलाई चिनिएको छ।
गरेको चिनिएको छ भनेपछि त्यहाँ जनताले अझ के भनेको थिए, जफत अब चितवनमा त रबिको जमानत नै जफत हुन्छ 84मा रे, जफत कसको कसले गर्छ अब त हेर्न बाँकी नै छ। मिसन 84को लक्ष्य त्यसै लिएको होइन, मिसन 84मा यी भ्रष्टहरूको चाहिँ अब चाहिँ पत्ता साफ गर्नुपर्छ।
जस्तै म्याम यसलाई अहिले यही कुरालाई हेर्दाखेरि रोस्ट्रममा पनि जस्तो संसद भवनमै कुरा गर्दाखेरि रवि लामिछानेको विषयमा प्रचण्ड एउटा खम्बा भनेर निक्लिनु भएको छ।
हजुर हजुर,
प्रचण्डले भनिरहनु भएको छ रवि लामिछानेलाई किन एक मात्रै एक कोरो 4 महिनादेखि सरकारै लागि परेको अवस्था छ भनेको छ। यो किन एक कोरो चाहिँ रवि लामिछानेको मात्रै यो ध्यान केन्द्रित हुनुको मुख्य कारण चाहिँ के हो? यो
रविसँग सबै प्रमाण छ, गृहमन्त्री हुँदा सब यी भ्रष्टहरूको एक एक प्रमाण लुकाएर राख्नु भएको छ, उहाँले राख्नु भएको छ, सबैको प्रमाण छ।
ए रविसँग सबैको प्रमाण छ,
अनि आफू फसाउँछ, हामी फसिन्छ, हामी जेलको बास हुन्छ। अब बुढेसकालमा हरेराम हरेराम भन्ने बेलामा जेलमा गएर लठी चढाउनु पर्ने हुन्छ, चक्कु पिन्नुपर्छ भनेर डराउनु भयो उहाँभरि।
चक्की पिट्नुपर्छ, चक्की पिट्नुपर्छ भन्नेको।
एउटा रविलाई सिद्ध्याउन पाएदेखि हामी सधैँ यो कुर्सीको मोह कहिल्यै सिद्धिँदैन, हामीलाई कसैले विरोध जनाउँदैन भन्ने उहाँहरूको थियो। त्यो लक्ष्यलाई रविजीले छिनाफाना गराइदिनुहुन्छ। त्यही भएर रबिको विरोधमा लागेको हो। यो रबिको विरोध गर्नु भने जनताको विरोध गर्नु, जनताले रविलाई न्याय दिन्छन्, जनताभन्दा ठुलो यी कोही हुनेवाला छैन। त्यसैले गर्दा नि अब लेखाजोखा नि जनताले गर्छन्।
तर रवि लामिछानेलाई अहिले एउटा यो ऊ पनि लागिरहेको छ कि यत्रो स्रोतहरू रवि लामिछानेले ट्रोल पनि आयो, थाहा खबर भन्नेमा त अब त्यहाँनिर एउटा ऊ जस्तै आयो, कार्टुनै बनाएर आयो होइन, एटिएम बक्समा चाहिँ कति लाख धरोटी झिक्ने भनेर पनि ट्रोल बनाइएको छ।
हजुर हजुर हजुर।
यत्रो रकम कहाँबाट आयो? प्रभु ब्याङ्कले चाहिँ कसरी चाहिँ रवि लामिछानेलाई धितो राखिदियो, कसरी जवानी बसियो, र प्रभु ब्याङ्कसँग रवि लामिछानेको के सम्बन्ध छ? तपाईँ एउटा फ्यामिली, एउटा ब्याकग्राउन्ड, तपाईँको देवर पनि हुनुहुन्छ, तपाईँले कसरी हेर्नुभएको छ उहाँको निम्ति?
अब रबिको मैले भने पुर्खौली सम्पत्ति उसले भ्रष्टाचार गरेर त कुनै कमाएको छैन नि त, उसको पुर्खौली सम्पत्ति नि अथाह छ।
हजुर,
त्यसमाथि उनकी श्रीमती व्यवसायी महिला हुन्। बैंकले भनेको भोलि योसँग पैसा उठाउन सकिन्छ कि सकिँदैन भनेर बैंक ग्यारेन्टी बस्ने हो। उसले तिर्न नसके पनि उसको घर बेचेर भए पनि, गाडी बेचेर भए पनि, उसको पैतृक सम्पत्तिबाट पनि उठाउन सकिन्छ भनेर बैंकलाई पूर्ण विश्वास भएर प्रभु बैंक चिम्म गरेर धरौटी बस्यो।
आँखा चिम्म गरेर चाहिँ रवि लामिछाने जस्तो चिनिने जनताहरूलाई हेर्नु न, जनता बुढापाका जनताहरूदेखि लिएर त्यसपछि आएर त्यहाँनिर युवाहरू पनि रवि लामिछानेको निम्ति यदि उहाँको धरोटी तिर्न सकेनन् भने चाहिँ हामी राखिदिन्छौँ भनेर एउटा माहौल क्रिएट गर्दाखेरि एउटा संसद भवनमा पनि तरङ्ग मचियो। किन यो तरङ्ग मचिएको अवस्था छ?
जसले पनि आफूले राम्रो काम गर्ने मान्छेलाई साथ दिने भने हामी नेपाली जनताले आँखा खोलेको अवस्था हो। लाल पूर्जा दिनु भने नै आँखा खोलेको अवस्था हो। कतिसम्म विश्वास र कतिसम्म उरेछ त रविमाथि अझै माथि होइन।
अझै पनि म त्याग त दिइरहेको छ नि, हेर्नु त, यस्ता सहकारी ठगहरूले देश चलाउन सक्छन् भनिरहेको छ नि, यस्ता सहकारीले देश चलाउन सक्छ भनेर पनि अब भनिरहेका छन् पार्टीका ठुलो व्यक्तिले।
हेर्नु मान्छेले हजार बिचरा मकै त्योभन्दा पनि मकै पोल्नेको पैसा रविले ठग्यो भनेर जुन लान्छना लगाउने यी झोले झाम्टे मासुमा बिक्ने यी भरौटेहरू छन् नि, त्यही मकै पोल्ने बिचरा एकजना दिदीले मसँग त केही छैन, मकै पोले 1000 रुपियाँ छ भनेर सय सयको देखाएर म रविलाई रिहा गर्नको लागि यो 1000 दिन्छु भनेर आउँदा हेर्नुहोस् त हाम्रो मन कति भतभत पोल्यो। हामीले अन्यायमा परेका व्यक्तिलाई साथ दिनुपर्छ र जो भ्रष्ट यी दलालहरूलाई चाहिँ अब हामीले करप झ्याप पार्नुपर्छ भन्ने सबैले चाहिँ आँखा खोलिसक्नु भएको छ। यसको उदाहरण त बङ्गलादेशबाटै सिकिसके सबैले। अन्याय र अत्याचार गर्नेलाई छोड्नेवाला छैनन् जनताले, जनतालाई कमजोर नसोच्दा हुन्छ।
भनेपछि जनतालाई चाहिँ अब पहिला जस्तो मासुमा बिक्ने, एउटा रक्सीमा बिक्ने भन्ने भन्छ नि,
होइन, मासु भात सबैको खाइदिन्छन् तर विश्वास चाहिँ अब युवालाई गर्छन्,
अब चाहिँ भनेपछि तपाईँले भन्नु खोजेको मासु भात चाहिँ जसले दिन्छ खाइदिए हुन्छ, पैसा दिए पनि लिइदिए हुन्छ, तर छान्ने बेला चाहिँ राम्रो व्यक्तिलाई छानौँ, युवालाई छानौँ, युवाले देश बचाउँछ भन्ने तपाईँको।
खाइदिन्छन्, लिँदै हुन्छ। तर अब थाहा होइन, अब हरेक नेपालीले आँखा खोलिसक्नु भएको छ, हामीलाई सबै थाहा भइसक्यो को कस्तो भन्ने कुरा। हामीले 35 वर्ष त एकदम आँखा चिम्लेर उहाँहरूलाई विश्वास गऱ्यौँ, अब विश्वास गर्ने पाटो छैन। त्यसैले गर्दा हामी सबै बुझिसक्यौँ, पैसा दिन्छन् लिने, मोज मस्ती गरिदिने, खाइदिने मासु भात, तर विचार गरेर भोट हाल्नुहोस्। 84लाई मिसन 84 सफल बनाउनुपर्छ। युवामय देश बनाउन एकचोटि युवाले गरेको एकचोटि हेरौँ न, युवामय देश भएर युवाले काँचुली फेऱ्यो। हाम्रा छोराछोरी हामी हेर्नुहोस् त रुँदै रुँदै एयरपोर्टमा मैले बिदा गर्न आएँ, म कति भाव विह्वल भएँ होइन, म फेन्ट भएर त्यहीँ लड्नु पर्यो, किनभने मेरो मुटुको टुक्रालाई मैले छोडेर आउनु पर्यो नि त।
तपाईँ पनि आफ्नो छोरालाई पछिल्लो समयमा विदाई गर्न जानुभयो। हजुर
हाम्रै देशमा त्यो स्वरोजगार भएदेखि त्यो पढ्ने व्यवस्था भए मैले विदेश पठाउनु पर्दैन थियो भनेपछि म विदेश जानेको विरुद्ध आवाज उठाइरहेको छु। हाम्रो युवाहरू विदेश पठाउनु, तर मेरो छोरा चाहिँ एक वर्षको लागि गएको है, इन्टर्न गर्न गएको, फर्केर आउँछ र देशमै आएर बिजनेस गर्नुपर्छ र देशकै लागि गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर, तपाईँले पढाउनको निम्ति पठाउनु भयो।
मेरो छोरालाई म देशमै राखेर केही काम गर्न लगाउँछु।
तर यी तपाईँले अहिले यी कुरा भनिरहँदाखेरि तपाईँले दिनको हजारौँ व्यक्ति उडिरहेका छन्।
उडिरहेछन् त्यो
देशमा अब रेमिट्यान्सले देश चलेको छ भनिएको छ। रेमिट्यान्सले हामीले जति पनि खाइरहेको, हामीले अहिले खिचिरहेको क्यामेरादेखि लिएर हरेक कुराहरू तपाईँको यहाँनिर देखेको सबै कुराहरू चाहिँ रेमिट्यान्सले चाहिँ देश धानिरहेको अवस्था भनिरहेको छ।
हजुर
युवाहरूलाई प्रत्येक युवाहरूलाई बेचिरहेको अवस्था छ।
हजुर
अब त्यही युवाहरूलाई चाहिँ अब भेडा बनिरहेको अवस्था छ यो सरकारले, अहिलेको सरकारहरू जति पनि छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ म्याम?
हजुर हजुर होइन, रेमिटेन्सले पेट भर्न पाछन्, भ्रष्टाचार गर्न पाछन्, ठुल्ठुलो भुँडी हाल्न पाछन्, भएभरको सम्पत्ति लगेर अर्का देशमा जम्मा पारेका छन्। र अर्को कुरा अमेरिकाले हेर्नुहोस् त, अब छानी छानी मान्छेहरू त्यहाँ बस्ने 20 लाख 30 लाख गरेर कमाउनको लागि पढ्न गएका हाम्रा छोराछोरीलाई फिर्ता पठाउँदैछ।
नेपालदेखि हरेक देशका व्यक्तिहरूले पठाउँदैछ,
अहिले अमेरिकाले गयो, भोलि युरोपहरूले गर्ला, भोलि अस्ट्रेलियाले गर्दा, पर्सि खाडीहरूले, त्यसपछि यो सरकारले के गर्छ त हाम्रा युवाहरूलाई?
सरकारले सोच्न पर्ने अब अवस्था हो नि त।
यो सोच्ने बेला आइसकेको अब यो गम्भीर विषय भइसकेको छ।
तर अहिले त हेर्नु त, सरकारले यो सोचेको छैन नि।
हेर्नुहोस् त, आज सुरुवात, आज हजुर हजुर
तपाईँले हामीले यो आवाज उठाइरहेका छौँ, हामीले उठाइरहेका छौँ, आवाज उठाइरहेका छौँ, किनभने युवाहरूलाई हाम्रो देशमै गर्नुपर्छ। हाम्रो देशमा चाहिँ अब जस्तै कृषिको
एकदम कृषि आन्दोलन गर्नु पर्यो। हजुर हजुर
कृषि आन्दोलन गर्नुपर्छ होइन, कृषिमा चाहिँ हाम्रो देश अब्बल छ भनेको छ होइन, पानीको लागि चाहिँ दोस्रो जलस्रोतको धनी देश भनिरहेको अवस्था छ।
अच्छा अब्बल छ, हजुर स्रोत छ हाम्रो, हजुर धनी देश छ, हजुर।
तर हेर्नुहोस् त, अस्ति सिंहदरबारमा हर्क साम्पाङ पानी लिन आउनुभयो। अहिले त सामान्य प्रधानमन्त्री अस्ति सांसद भवनमा जुन सभा छोडेर चाहिँ टिकटकसँग चाहिँ उहाँ टिकटकका व्यक्तिहरूसँग।
अचम्म लाग्यो प्रधानमन्त्रीज्यू देखेर त अचम्म लाग्यो, ताली पड्काउन पनि मन लाग्यो, हाँसो पनि लाग्यो। यो रिसको हाँसो कि खुसीको हाँसो मैले किन एउटा देश र जनताको लागि, धरानको लागि पानी बोकेर एउटा पानीको लागि भनेर एउटा रित्तो गाग्री देखाउनु, उहाँले त यो आन्दोलनको रूपमा गाग्री लिएर आउनु भयो, उहाँले पानी लिन त पक्कै आउनु भएन। त्यसको लागि अलिकति कार्यान्वयन गर्नु पर्यो भन्दा हाम्रो प्रधानमन्त्रीज्यूलाई उहाँलाई भेट्ने समय निस्केन। तर एउटा डिजिटल, एउटा टिकटकमा बस्ने र टिकटकमा बसेर सन्देशमूलक भन्ने भन्दा पनि टिकटकमा भिख माग्नेसँग गएर उहाँले फोटो खिचाएर आउनुभयो। ठिक छ, भेट्न सबैलाई पाइन्छ, तर देश र जनताको लागि गर्ने मान्छेलाई पो भेट्ने हो। तर एउटा टिकटकमा बसेर फोटो खिचाएर उहाँ भाषण गरेर आउनुहुन्छ, वाउ हाम्रो देशको प्रधानमन्त्री, वाउ।
म्याम, अब यसैलाई कुरा गरिरहँदाखेरि 4 महिनादेखि अहिले जुन हिउँदे अधिवेशनको तीन चारचोटि अब संसद भवनमा कुरा उठिरहेको छ।
हजुर,
कुरा केबाट आयो भने सामाजिक सञ्जाललाई चाहिँ एउटा चाहिँ छेकबार लाउने, सामाजिक विधेयक, यो सामाजिक सञ्जाल चाहिँ विधेयक पास गर्ने र युट्युबदेखि लिएर आएर त्यसपछि फेसबुक, टिकटकहरूलाई चाहिँ ब्यान गर्नुपर्ने, यसलाई चाहिँ कार्यान्वयन गर्न नदिने भनिरहेको छ। किन यो रवि लामिछानेलाई टार्गेट गरिकन रवि लामिछानेको यो फ्यान फलोइङ क्रेज एकदम ह्वात्तै बढेको कारणले गर्दा के यो सरकार डराएको अवस्था हो, यो के हो के त?
सरकार त पहिलेदेखि नै रबिसँग डराइरहेको नै छ। त्योभन्दा पनि सामाजिक समाजमा चाहिँ एकदम विकृति चाहिँ सामाजिक सञ्जालले नै फैलाएको छ।
तर राम्रो नराम्रो त भइहाल्छ नि म्याम, ल राम्रो नराम्रो त हेर्नुहोस्, अब राम्रो नराम्रो त हुन्छ नि,
लोग्ने स्वास्नीको, लोग्ने होइन सर, एकदम लोग्ने स्वास्नीको झगडा पऱ्यो नि यही सामाजिक सञ्जालमा पोस्ट गर्ने, पिलिक्क रोएर नि यही सामाजिक, लोग्नीले नुन अलिकति चर्को भयो भनेर उ गरे पनि यही सामाजिक सञ्जाल।
तर सामाजिक सञ्जालमा हेर्नु न म्याम, सामाजिक सञ्जालमा जस्तै प्रहरी प्रशासनमा गयो भने ठुलो बडा नेताहरूको पावर चाहिन्छ।
त्यस्ता कुराहरूलाई बन्द गर्नुपर्छ।
अब के गर्न पर्यो भने कसैको व्यक्तिको पावर भयो भने चाहिँ पुलिस प्रशासनले नै हेरिदिने भनेको छ।
हेर्दै
अनि त्यही कारणले गर्दा वैकल्पिक भनेको चाहिँ के हुन्छ भने सामाजिक सञ्जाल भयो भने सामाजिक सञ्जालले चाहिँ छिटो प्रतिक्रिया धेरै व्यक्तिले पाउँछ भनेर पनि युज गरिएको छ।
सामाजिक सञ्जाल होइन, यो सामाजिक सञ्जालको विधेयक ल्याएर नि उहाँहरूले नि आफ्नो खुट्टामा आफूले बन्चरो हाने हो। सबभन्दा पहिला नि फस्ने भने उहाँहरू हो, उहाँहरूले नै दुरुपयोग गर्नु। रविलाई ठग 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 भनेर कसले भनेछ त? उहाँहरूले भन्नुभएको छ, उहाँहरूकै साइबर सेना छ, साइबर सेना रबिको भन्नुहुन्छ, साइबर सेना त तपाईँहरूले क्रिएट गरेर राख्नु भएको छ नि। साइबर सेना क्रिएट गर्ने, रबिको तथा नाम गाली गर्ने, ठग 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 त को कसले त अब त देखिसक्नुभयो। चार ठाउँबाट न्याय त रविले पाइसकेको छ, अब एक ठाउँ बाँकी के छ? एक ठाउँमा नि उसको धरौटी राख्न पैसा पुगेन भने हामी नेपाली जनताले उसलाई धरौटीको लागि पैसा जम्मा गरेर दिन्छौँ। तपाईँले ठग कसरी भन्न सक्नुहुन्छ र ठग को हो अब चाहिँ पुष्टि हुन्छ।
ठगले देश चलाउन सक्दैन भन्नुहुन्छ त, सामान्य प्रधानमन्त्रीले सहकारी चलाए जस्तो हो र ठगले देश चलाउनको निम्ति भनिरहनु भएको छ त।
एकचोटि देखाएर हेरौँ त, एकचोटि ठगलाई नै देश चलाउनु दिउँ त, ठगले कसरी चलाउँछ र एकदम माया गरेर सुमधुर तरिकाले जानीले देश चलाएको र ठगले चलाएको एकचोटि हेरौँ। ठगै हो भने जेल राखिदेऊ नि त, 10 वर्ष जेल राखिदेऊ, तर सहकारी पीडितको पैसा देऊ।
तपाईँले त पहिलेदेखि भन्नुहुन्छ आफ्नै देवर भएको कारणले गर्दा आफ्नै सन्तान एउटा भएको कारणले गर्दाखेरि तपाईँले त 10 वर्ष यदि रविले यदि गल्ती गरेको छ, रविले ठगेको छ भने 10 वर्ष जेल हालिदियोस् भनिरहनु भएको छ। फेरि
म त बारम्बार भन्छु, यदि ठग नेपाली जनताले ठग्न कसैले पाइँदैन। रविले ठगेको छ भने 10 वर्ष जेल हाल्यो, तर सहकारी पीडितको पैसा सुलभ तरिकाले देऊ। अहिलेसम्म कसको लाटोको पापा हेरेर बसिरहेको छ?
होइन, 3 खर्ब जति हेर्नुहोस् त,
यत्रो वर्ष यत्रो महिना भइसक्यो, 3-3 महिना भइसक्यो सहकारी पीडितले पैसा पाएछन्, रविलाई थुनेको 3 महिना भयो र सहकारी पीडितले 1 रुपियाँ पाएछन्। अहिले त सहकारी पीडितहरूले नै आन्दोलन गर्न लागेका छन् कि यी सरकार विरुद्ध, किनभने हाम्रो पैसा पनि नदिने, रविलाई थुनेर पैसा आएको छ र। त्यसैले गर्दा नि कि पैसा सरल तरिकाले बाँडिदेऊ, रविलाई 10 वर्ष जेल हाल, म त आफ्नै नातेदारको पनि जेल हाल, तर रविलाई थुन्ने अधिकार छैन,
सहकारी तपाईँले भन्नु खोज्नु भएको छ यदि सहकारी पीडितले पैसा सबै पाउँछ भने रविलाई 10 वर्ष जेल हालिदेऊ।
जेल हालिदेऊ, किनभने उहाँहरूको समस्या हो नि त।
हजुर,
ठग्यो रविले भनेको छ, मुद्दा रविलाई लागिरहेछ, रविले ठगेको भन्ने प्रमाणित गरेर जेल हालिदिनुहोस्, सहकारी पीडितलाई पैसा सुलभ गराइदिनुहोस्। हामी एकदम एग्री हुन्छौँ, तपाईँहरूलाई ताली बजाएर वा वा जिन्दाबाद सरकार भन्छौँ।
तर यो सरकार त राम्रो गरिरहेको छ भन्नुहुन्छ होइन, यो सरकारले हामीले राम्रो राम्रो बाटो सम्हाल्ने प्रधानमन्त्री भन्नुहुन्छ, त्यसपछि आएर काङ्ग्रेसका नेताहरू भन्नुहुन्छ हामीले यो देशको निम्ति राम्रो काम गरिरहेका छौँ। हेर्नुहोस् अहिले पनि फेरि 15 खर्ब कति ऋण लिइरहेको अवस्था छ।
ऋण लिएको राम्रो हो सर, ऋण लिएको राम्रो हो, ऋण लिएर तिर्नु पर्दैन।
हेर्नुहोस् त, राम्रो भनिरहनु भएको छ, उहाँहरूले त राम्रो भनिरहनु भएको छ त।
उहाँहरू त मरेर जानुहुन्छ, उहाँहरूको त पिण्ड खाने बेला भइसकेछ मरेर। तर हाम्रो भावी पिँढीलाई कति शिरमा त्यो ऋण बोके भार बोक्छ भन्नु त, यो कुरा उहाँहरूले बुझ्नु भएको छैन। उहाँहरूसँग त पुस्त कमाएको पैसा छ, उहाँहरू त गर्नु होला, तर हामी मध्यमवर्गीयका मान्छेहरू हामीले के गर्ने त? हाम्रा छोरा नातिलाई अहिलेसम्म कति हजार त ऋण बोकाइसक्नु भएको छ, 64,000 कि कति प्रत्येक व्यक्तिलाई। भनेपछि अब आउने पिँढीले सधैँ ऋण मात्रै बोक्ने हो, ऋण गर्ने कि आफ्नो देशमा उब्जनी हुने? जलस्रोतको धनी देश भनेर हामी भाषणमा मात्रै सीमित राख्छौँ, पाइएको छैन।
भाषण गर्छौँ, गाग्री बोकेर पानी खान पाइरहेको छैन।
त्यसमाथि जडीबुटी यति उत्पादन हुन्छ भन्छौँ, खोक्रे भाषण मात्रै गर्छौँ। बिजुली निकालेर हामीले बेच्यो भने पनि हामीलाई त्यसबाट आर्थिक कमाइ जति पनि हुन्छ, तर त्यसको कसैलाई पनि कार्यान्वयन गर्न मन लागेको छैन। खालि देश लुट्न आएका छन्, देश लुटेका छन्, जुगाले खा जस्तो रगत चुसेका छन् नेपाली जनताको रगत पसिना, अरू केही गर्नेवाला छैन। त्यसैले गर्दा युवा शक्ति जाग्नु पर्यो, युवा शक्तिले देश चलाउनु पर्यो, युवामय देश हुनु पर्यो। त्यसपछि अलिकति काँचुली फेर्छ, किनभने उहाँहरूको सोच्ने शक्ति नै अलिकति एक्स्ट्रा हुन्छ, कि पढेको कि पढेको मान्छेले देश चलाउनु पर्यो।
भनेपछि अहिलेको देश चलाउने व्यक्तिहरू भनेको त तपाईँले आलो काँचो काँचो पना जस्तो हो, बच्चा जस्तो हो यो।
तपाईँको मैले अघि नै भने कि एजुकेटेड हुनु पर्यो कि त्यो मान्छेले भोग्नु।
हजुर,
14 वर्ष जेल बसेर आएको, जेल बस्ने मान्छेले जान्ने सुन्ने हुन्छ भन्नुहुन्छ। जेल बसेर के कुरा जान्ने? चक्की पिस्न जान्ने मात्र भयो, जनतालाई यसरी पिस्ने मात्रै जान्नुभयो उहाँहरूले, अरू केही गर्नु भएन।
उहाँ त हेर्नु त जनताको निम्ति, जनताको निम्ति उहाँ 14 वर्ष जेल बस्नुभयो भने त जनताको निम्ति बस्नुभयो भने त उहाँ त
जेल जाने मान्छे पोख्त भएर आउँछ, जेल जाने पोख्त हुने भयो होइन, पिसिने हुन्छन्, किनभने पिस्ने तरिका मात्रै उहाँलाई थाहा हुन्छ,
भनेपछि जनतालाई पिस्ने, 14 वर्ष जेल बसेर आएर जनतालाई पिसे मात्रै।
पिसे मात्र, अरू के गर्नुभयो त उहाँहरूले? अहिलेसम्म पानी हेर्नु त, अनि
हेर्नु त सेतो टावर, हेर्नु त्यस्तो राम्रो सेतो टावर गर्नु भएको छ उहाँ भनिरहेको छ, 4 खर्बको टावर कति राम्रो खोल्नु भएको छ,
अहिले हामीलाई टावरको आवश्यक हो, टावर चाहिन्छ, किनभने आन्तरिक या बाह्य पर्यटक भित्राउनलाई टावरको आवश्यक हो। तर अहिले हामीलाई त्यो टावरको आवश्यक छैन। हामी पानी खान नपाएर काकाकुल भइरहेछौँ। हामी हेर्नुहोस् त, घाँस बाँस कबासको कसैको व्यवस्था छैन, मान्छे सडकमा नाङ्गै सुतिरहेछन् यस्तो जाडो महिनामा, त्यस्तो कसो भोकै नाङ्गै हिँडिरहेछन्।
भोकै मागेर हिँडिरहेको छ। हेर्नुहोस् त तपाईँले यो चोक चोकमा मन्त्रीहरूलाई भेट, मन्त्रीहरूलाई छिराइदिउँ त, चोक चोकमा पैसा माग्दै यसरी हिँडिरहेको अवस्था छ।
अनि त्यसैले गर्दा नि अहिले जहाँ पायो त्यही, जो पायो त्यही नेताहरू किन पिटिए भने आक्रोशित भए, खान पाउनु छैन, गर्नु पाउनु छैन, मर्ता क्या नै कर्ता भन्थे नि एउटा हिन्दीमा, सेम त्यही भयो।
कोही हजुर अहिले हेर्नु न, कोही जनताको सामु नेता पुग्दाखेरि आफ्नो लाल पूर्जा दिएर वाहवाही गरिरहेको अवस्था छ, कोही जनताको सामु पुग्दाखेरि कालो झन्डा देखाइरहेको छ, मुर्दाबादको नारा छ, टु पर भनिएको अवस्था, जुत्ता हानिरहेको अवस्था छ।
कालो झन्डा मात्रै हो र लात्तीले नि हानेका छन्, लात्तीले हानेका छन्, थप्पड गालामा हानेका छन्। अब त हो
यो किन, यो खास के भइरहेको छ, यो देशलाई के भइरहेको छ?
देशले चेन्ज खोजेको हो, देशलाई उन्नति र प्रगति लाग्ने मान्छे खोजेको हो। देश सधैँ हामी निरङ्कुश भएर बस्न चाहँदैनौँ। हामीले बोलेको भरमा हेर्नुहोस् त, आशिकाजीलाई बोलेको भरमा लगेर 18 दिन जेल बोल्न नपाउने दुर्गा प्रसाई, एकदम दुर्गा प्रसाईजीले बोलेको भरमा लगेर जेल सजाय भयो,
भएको नभएको केस हेर्नु त सबै लगाइयो, भएको नभएको केस लगाइयो। यहाँ त हेर्नुहोस् म्याम, श्रमदान गरेको बापत तैँले श्रमदान किन गरिस् भनेर यहाँ अख्तियारमा मुद्दा हालिने हाम्रो देश छ।
अख्तियारतिर मुद्दा हालिन्छ। यस्तो देश, यो हाम्रो देशमा यस्तो अख्तियारमा मुद्दा किन हालिस् भने हाम्रो देशका मान्छेले हाले होइन, यी झोले झाम्टे, यी मासु भातमा बिक्ने यी दुई चारजना दलाल, यी भ्रष्टहरूले हालेका हुन्। किनभने जय जय नभने त उनीहरूको रोजीरोटी चल्दैन। त्यसैले गर्दा नै यिनीहरूले यस्ता कार्य गरेका हुन्।
अस्ति मात्रै संसद भवनबाट कमरेड प्रचण्डले के भन्नुभयो भने क्यान्टोनमेन्ट घोटालामा मलाई क्यान्टोनमेन्ट घोटालामा मेरो नाम आएको छ भने छानबिन गर भन्नुभयो उहाँले।
हजुर,
जस्तो रविले भन्नुभएको थियो हतगडी मेरो हातबाट मबाट सुरु गर्नु भन्नुभएको थियो, प्रचण्डले सेम गर्नुभयो। त्यहाँ बोल्नु सबजना चुपचाप बसे।
चुपचाप। हजुर
क्यान्टोनमेन्टको घोटालाको कुरा गर्नुभयो, सेरा दरबारको कुरा गर्नुभयो, सेरा दरबारमा प्रचण्डको नाम मुछिएको छ भनिएको छ, गर्नुहोस् भनिरहनु भएको छ।
हजुर हजुर,
अनि त्यसपछि सबै कुरा गर्नुहोस्, यहाँ बाँसबारीको कुरा गर्नुहोस्, शीतल निवासको कुरा गर्नुहोस्, त्यसपछि आएर कमोडियाको कुरा गर्नुहोस्, यहाँनिर धेरै व्हाइट बडीको कुरा गर्नुहोस्, छानबिन गर्नुहोस् भनेर ठुलो दिल बोकेर चाहिँ एउटा प्रचण्ड नेता आउनु भइरहेको छ।
हो नि।
यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
रविजीले नै भनेको थियो सुरुवात मबाट गर्नुहोस्, सबैको गरौँ भन्दा रविबाट सुरुवात भयो। सम्पत्ति शुद्धिकरण पनि रविबाट सुरु भएको छ। अब यी सब नेताहरूको सम्पत्ति शुद्धिकरण गरौँ र चप्पल लाउन नसक्ने हैसियतमा आएका मान्छेहरूले अहिले अरबौँ सम्पत्ति, त्यही सम्पत्तिले नि हामीलाई नि 8 महिनासम्म सुतेर खान पुग्छ प्रत्येक नेपालीलाई, यिनीहरूले लुटेका सम्पत्तिले। त्यसैले गर्दा सबैको छानबिन गरौँ, सबैलाई राहत दिउँ। अब चाहिँ सुरुवात रविबाट भइसकेको छ, अब यी नेताहरूबाट गरौँ।
तर हेर्नु न उहाँहरू यो ठाउँमा त 84सम्म हाम्रो एकदम बलियो हाम्रो भइरहेको छ भनिरहेको अवस्था छ।
हेर्नुहोस्, अब 81 सालमै प्रधानमन्त्री को हुन्छ भन्ने थाहा छैन, हलचल मचिसकेको छ, भैँचालो गइसकेको छ। कुन दिन 72 सालको भैँचालो फेरि दोहोरिन्छ र प्रधानमन्त्री रविजी हुन बेर लाग्दैन। त्यसैले गर्दा वेट एन्ड वाच।
हामी अन्त्यमा छौँ म्याम।
हजुर
जस्तै रवि लामिछानेको क्रेज अहिले देश विदेशदेखि लिएर एकदम केन्द्रित भइरहेको छ र संसद भवनदेखि लिएर राजनीतिमा नै रवि केन्द्रित भइरहेको अवस्था छ। देशलाई कतातिर लाने, के गर्ने, कस्तोतिर सम्बोधित गर्ने, युवाहरूलाई कसरी रोजगार गर्ने, त्यसपछि पानी खाने बाटोहरू के गर्ने, कसो गर्ने, देशलाई नेताहरूलाई यसको चिन्ता छैन।
हजुर,
अहिलेको अवस्था कसरी हुन्छ? फलेका फुलहरू गणतन्त्रले उमारेका फुल भनेर जसरी रवि, जसरी हर्क बालेनलाई चाहिँ त्यसपछि आएर गोपी हमाललाई चाहिँ एउटा चाहिँ कमलको फुल हुन्, यिनीहरूलाई चाहिँ हामीले जोगाउनु पर्छ, गणतन्त्रले एउटा उमारेको हाम्रो प्रतिफल भनेर एउटा नेता लागिरहनु भएको छ भने, माओवादीका नेता लागिरहनु भएको छ भने अरू त्यसलाई निमट्नको निम्ति लागि परिरहेका छन्। अब यिनीहरूलाई चाहिँ अब पालो चाहिँ अब यिनीहरूको अब आउँदैछ, हर्क बालेन त्यसपछि गोपी हमालको चाहिँ अब जेल जाने पालो आउँदैछ। रवि त पहिलो स्टेपमा भयो भनिरहेको छ, अब कमरेड प्रचण्डलाई पनि जेल हाल्नुपर्छ भनेर सामाजिक सञ्जालमा एकदम आइरहेको अवस्था छ।
त्यो दुई चारजनाले घुक्दैमा केही हुनेवाला छैन, घुकेर केही हुँदैन।
यसलाई कसरी हेर्नुहुन्छ?
त्यसैले गर्दा घुक्नलाई पाइन्छ। अब जेल जाने कसले कसलाई हाल्छ भन्ने त हेर्न बाँकी नै छ। अब हाम्रो पालो आउँछ। त्यसैले त युवामय देश बनाउन हामी युवा जागौँ। युवा जागेपछि केही हुनेवाला छैन। यी भ्रष्ट दलालहरूलाई को केही पनि बाँकी रहँदैन।
84मा अब भ्रष्ट दलालहरू सकिने अवस्था छ।
सकिन्छन्, हेर्दै जानुहोस्, सकिन्छन्।
हस् म्याम, समय र संवादको निम्ति धेरै धेरै धन्यवाद।
हस्, जय होस्।